तपाईहरुको फेसबुकमा पनि साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ यस्तै टर्न अन प्रोफेसनल मोड देखिएको छैन, यो अप्सन देखिएको छैन भने यसलाई कसरी इनेबल गर्ने त आजको भिडियोमा मैले तपाईहरुलाई यही सम्बन्धी सिकाउन गइरहेको छु है त। किन भन्दा मलाई धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो मेरोमा प्रोफेसनल मोड देखिएको छैन, कसरी चाहिँ इनेबल गर्ने होला भनिराख्नु भएको थियो। साथीहरू भिडियो हेर्दै हुनुहुन्छ र फेसबुकमा काम गर्दै आइराख्नु भएको छ भने त यो भिडियो अन्तिमसम्म हेर्नु होला है त। किन भन्दा तपाईँ फेसबुकलाई मोनिटाइज गराउन खोजिराख्नु भएको छ भने सबैभन्दा पहिला चाहिँ तपाईँहरूले यो टर्न अन प्रोफेसनल मोडलाई अन गर्नुपर्ने हुन्छ है त। जबसम्म यसलाई अन गर्नु हुँदैन तबसम्म तपाईँले जति आफ्नो फेसबुकमा फोटो भिडियो हाले पनि तपाईँले चाहिँ त्यो फेसबुकलाई मोनिटाइज गराउन सक्नु हुँदैन त। किनभने यसलाई जब टर्न अन प्रोफेसनल मोडलाई तपाईँले अन गर्नुभयो भने त्यो मोनिटाइजेसनको टुल्सहरू बल्ल मात्र सो हुन्छ। सो साथीहरू यो टर्न अन प्रोफेसनल मोड चाहिँ फेसबुकले पछि ल्याएको हो र पुरानो आइडीहरूमा चाहिँ यस्तो यो टर्न अन प्रोफेसनल मोड पनि देखिएको छैन। र अर्को कुरा भनेको जो जो साथीहरूले यहाँनिर आफ्नो प्रोफाइललाई लक गर्नुभएको छ त्यो साथीहरूकोमा यहाँनिर टर्न अन प्रोफेसनल मोड देखिँदैन है त। तपाईँहरूले यहाँनिर आफ्नो प्रोफाइललाई लक गर्नुभएको छ भने सो यो प्रोफाइललाई चाहिँ तपाईँहरूले अनलक गर्नु होला है त। अनलक गर्नु भने तपाईँको टर्न अन प्रोफेसनल मोड देखिन्छ। यदि तपाईँहरूले त्यहाँनिर प्रोफाइललाई लक गर्नुभएको छैन तर पनि यो टर्न अन प्रोफेसनल मोड देखिएको छैन भने त्यो साथीले त भिडियोलाई झनै ध्यान दिएर हेर्नु होला है त। अब यो यहाँनिर तपाईँहरूको टर्न अन प्रोफेसनल मोड देखिएको छैन भने सिम्पली तपाईँहरू चाहिँ यता आउनु होला, यता ब्याक आउनु होला। ब्याक आइसके पश्चात माथि देख्न सक्नुहुन्छ तपाईँहरूले यो सेटिङमा है त, यहाँनिर सेटिङमा क्लिक गरिदिनु होला। यो सेटिङमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिरबाट तपाईँहरूले चाहिँ स्क्रल गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले डिफ्रेन्ट अडियन्स सेटिङ भनेको छ, यहाँनिर यो अप्सनमा चाहिँ तपाईँहरूले क्लिक गरिदिनु होला है त। यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले चोइस your different audience भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ पब्लिक your currency setting भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। तल देख्न सक्नुहुन्छ फ्रेन्ड, जो तपाईँको फ्रेन्ड लिस्ट फ्रेन्डको मात्र देखिन्छ। तल देख्न सक्नुहुन्छ कस्टम भनेर है त। अब जो जो साथीहरूको उता प्रोफाइल लक गर्नुभएको छैन त्यहाँ अथवा तपाईँहरूको त्यहाँनिर टर्न अन प्रोफेसनल मोड देखिएको छैन भने अब तपाईँले के गर्ने त भनेपछि यहाँनिर तपाईँहरूले चाहिँ सो यो कस्टममा क्लिक गरिदिनु होला। यो कस्टममा क्लिक गरिदिएर यहाँबाट कस्टममा क्लिक गरिदिएर चाहिँ तपाईँले नेक्स्ट गरिदिनु होला है त। नेक्स्ट गरिसके पश्चात यो नेक्स्ट गरेको तपाईँले 1-2 घन्टाभित्रमा तपाईँले यो नोटिफिकेसन कहाँ पाउनुहुन्छ भनेपछि एक स्टेप ब्याक भइदिन्छु। ब्याक भइसकेपछि यहाँबाट स्क्रल गरिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ यता भनेको यो मिटा भेरिफाई हो र यहाँनिर देख्न सक्नुहुन्छ पब्लिक यहाँनिर प्रिसेन्सी भनेको छ, यहाँनिर यसमा क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट अ न्यू पेज भनेको छ है त। सो पेज खोल्न सक्नुहुन्छ तपाईँले। अर्को कुरा यहाँनिर देख्न सक्नुहुन्छ युज प्रोफेसनल मोड भनेर यहाँनिर आएको हुन्छ है त। अब यहाँनिर आएको छ तर तपाईँहरूको त प्रोफाइलमा देखिएको छैन भने यहाँबाट तपाईँहरूले क्लिक गरेर यहाँबाट तपाईँहरूले चाहिँ नेक्स्ट गर्दै अन गर्ने हो। र तपाईँहरूको यहाँनिर देखियो भने त तपाईँको प्रोफाइलमा पनि देखिहाल्छ। जस्तै यता म आइदिन्छु, यहाँनिर अहिले देख्न सक्नुहुन्छ यहाँनिर फ्रेन्ड मात्र देखिरहेको छ र यो म तिनवटा ढर्कामा दाबिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ टर्न अन प्रोफेसनल मोड यहाँनिर देखिसकेको छ है त। अब म यसमा यसरी क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँबाट हामीले टर्न अन गर्नुपर्ने हुन्छ त। अब जो म यहाँ यता देख्न सक्नुहुन्छ यहाँनिर अहिले फ्रेन्डमा मात्र रहेको छ, यो चाहिँ पब्लिकमा हुन्छ है त। सो अब म यहाँनिर यसलाई अन गरिदिन्छु, यसलाई यसरी क्लिक गरिदिन्छु, अन गरिदिन्छु। अन गरिसके पश्चात यहाँनिर टर्न अनमा क्लिक गरिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ welcome भनेर देखाइरहेको छ। अब यसपछि तपाईँहरूले चाहिँ नेक्स्ट गरिदिनु होला। यसमा केही पनि गर्नु पर्दैन, नेक्स्ट गरिदिनु होला। यसमा यहाँनिर देख्न सक्नुहुन्छ अघिको जो मैले उता देखाएको थिएँ डिफरेन्स अडियन्स भनेर, सो यहाँनिर आएर बसेको छ त। अब तपाईँले यसमा चाहिँ तल कस्टममा चाहिँ हाल्नु भएन है, तर फ्रेन्डमा पनि हाल्नु भएन। तपाईँले आफ्नो फेसबुकलाई मोनिटाइज गराउने भनेर सो माथि यहाँनिर देख्न सक्नुहुन्छ पब्लिक सब्जेक्ट्समा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर अलरेडी क्लिक लागिसकेको छ, टिक लागिसकेको छ। सिम्पली तपाईँहरूले नेक्स्ट गरिदिनु होला। अब यति नेक्स्ट गरिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ आफ्नो यहाँनिर पब्लिकहरू गराउन सक्नुहुन्छ। सबै ठिकै छ भने अब केही पनि गर्नु पर्दैन, एडिट सिडिट केही गर्नु पर्दैन, तपाईँले नेक्स्ट गरिदिनु होला। यति नेक्स्ट गरिदिनु होला है त। अब नेक्स्ट गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ मोनिटाइजेसन टुल्स भनेर आइसकेको छ। हो, मैले अघि नै भनेको थिएँ जो हामीले फेसबुक मोनिटाइज गराउन खोजिरहेको छौँ भने मोनिटाइज टुल्सहरूलाई इनेबल गर्नुपर्ने हुन्छ त। अब यहाँनिर देख्न सक्नुहुन्छ स्टार र सब्सक्रिप्सन यहाँनिर सो भएको छ है त, यहाँनिर देख्न सक्नुहुन्छ। अब म यहाँनिर नेक्स्ट गरिदिन्छु। फेरि नेक्स्ट गरिसके यहाँनिर प्रोफेसनल टुल्स भनेर आइसकेको छ है त। यहाँनिर अब म यसपछि नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ। सो अब तपाईँहरूले चाहिँ एट फ्रेम तपाईँले चाहिँ यहाँनिर फ्रेमहरू उ गर्न सक्नुहुन्छ। अब केही पनि गर्नु पर्दैन, तपाईँले चाहिँ स्क्रिप्ट गर्दा पनि भयो अथवा तपाईँले नेक्स्ट गर्दा पनि भयो है त। ल मानिलिउँ म यहाँनिरबाट स्क्रिप्ट गरिदिन्छु, अहिले चाहिँ स्किप गरिदिन्छु, यसरी स्किप गरिदिएँ। स्किप गरिसके यहाँनिर गो टु प्रोफेसनल ड्यासबोर्ड भनेर अब बल्ल आयो है त। यहाँनिर देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन your air.
Already to start using professional mode भनेर आइसकेको छ। यसलाई म गो गरिदिन्छु है त। या अब यहाँनिर देख्न सक्नुहुन्छ गो गरिदिन्छु। अब गो गरिसके पश्चात यहाँनिर क्विकलीमा छ। अब यहाँनिर देख्न सक्नुहुन्छ एक स्टेप थोरै ब्याक गरिदिन्छु, अब यहाँ पुरै ब्याक गरिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ अहिले फेरेन छ। अब म एकचोटि यहाँनिर रिफ्रेस गरिदिन्छु। अब प्रोफेसनल ड्यासबोर्ड यहाँनिर देख्न सक्नुहुन्छ प्रोफेसनल ड्यासबोर्ड सो भइसकेको छ। अब यसमा क्लिक गरिसके पश्चात यहाँनिरबाट तपाईँहरूले चाहिँ अब स्टार्ट विथ च्यालेन्ज भनेको छ, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिनु यहाँनिरबाट अब तपाईँहरूले मोनिटाइजेसन टुल्सहरू देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मोनिटाइजेसन टुल्सहरू है त। अब मैले जो आजको यो टपिकमा तपाईँहरूले के कुरा सिकाउन लागेको भनेपछि यो टर्न अन प्रोफेसनल मोड तपाईँहरूको देखिएको छैन भने मैले अघि नै भने तपाईँहरूले उता गएर चाहिँ एकचोटि क्लिक गरिदिनु होला कस्टममा है त, अनि मात्र तपाईँहरूको सो हुन्छ। जो जो साथीले प्रोफाइललाई लक गर्नुभएको छैन तर टर्न अन प्रोफेसनल मोड देखाएको छैन भने त्यसरी चाहिँ गराउन सक्नुहुन्छ। र अर्को कुरा भनेको तपाईँहरूले चाहिँ यहाँनिर यो अब अघि नै टर्न अन प्रोफेसनल मोड थियो, तपाईँहरूले चाहिँ यहाँबाट क्लिक गरिदिनु या जो टर्न अन प्रोफेसनल मोडमा चाहिँ तपाईँहरूले यहाँबाट चाहिँ फेरि यो टर्न अन प्रोफेसनल अफ चाहिँ गर्नु भएन है त, अफ चाहिँ झुकेर पनि गर्नु भएन र तपाईँले प्रोफाइल चाहिँ झुकेर पनि लक गर्नु भएन। जब तपाईँले प्रोफाइल लक गर्नुभयो भने यता जति पनि भ्युज तपाईँको इङ्गेजमेन्ट रिचहरू थियो त्यो सबै डाउन हुन्छ, जिरोबाट सुरु हुन्छ है। सो त्यसैले गर्दा तपाईँले पहिलो कुरा यहाँनिर प्रोफाइल लक गर्नु भएन, दोस्रो कुरा यो टर्न अन प्रोफेसनल मोडलाई चाहिँ अफ गर्नु भएन है। अब यति गरिसकेपछि अब तपाईँले चाहिँ यहाँनिर जो उता गएर अन गर्दैन, सिधै तपाईँले चाहिँ यहाँनिर प्रोफेसनल ड्यासबोर्ड भनेर निलो कलरमा आउँछ। अब तपाईँले चाहिँ यहाँबाट बल्ल तपाईँले भित्र जाने अनि आफ्नो टुल्सहरू चेक गर्ने, मजाले फेसबुकमा आफ्नो ओरिजिनल कन्टेन्टहरू हाल्नुभयो भने फेसबुकले मोनिटाइज गराउन सक्नुहुन्छ है त। सो यो भिडियो हेरेर तपाईँहरूले बुझिसक्नुभएको छ आफ्नो प्रोफेसनल ड्यासबोर्ड देखिएको छैन भने कसरी इनेबल गर्ने भन्ने कुरा। भिडियो मन परे साथीहरू लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्न बुझ्न पाउन चाहनुहुन्छ भने सो मेरो सम्पूर्ण सोसल मिडियामा जोडिनु होला।